यो चाहिँ हाम्रो मामाको घर, मामा घरबाट देख्ने पोइन्ट। यस्तो स्याटिस देख्दो रहेछ कि वाउ। नि जाउँ ल हामी चाहिँ, ल आज चाहिँ हामीहरू चाहिँ नमस्ते सबैजनालाई है, बाई बाई। हामी चाहिँ आज यहाँ गएको सेली म छोजी।
भन न, मामाको घर भन न, बाजे मामाको घर गएको भन न, म चाहिँ आमा र बाजे आपालाई लिनु भन न। अब चाहिँ हामी मामा बाजेको घर आइपुग्नु आँट्यो है ल।
ओ दामी, यहाँबाट कञ्चनजङ्घा खमलमा देख्दो रहेछ त हौ।
ल वा
यहाँबाट पनि यस्तो दामी भ्यू पोइन्ट देख्दो रहेछ नि। ल अब चाहिँ हामीहरू लाग्यो हाम्रो ठुलो मामा घर चाहिँ यहाँ तल है, यो पोल खुट्टीको उतापट्टि ऊ यो बिल्डिङ बन्नेको यता रहेछ क्या हो। अब हाम्रो चाहिँ माइला कान्छा मामा घर चाहिँ यता उँधो जाने, मामाहरू घर उता उँधो, मामाहरू घर चाहिँ यहाँ देख्दो रहेछ नि।
चाहिँ कता अझै?
लु अब चाहिँ हामीहरू आइपुग्न आँट्यो।
अन्त एक मात्रै भन्नु थियो त यो चिज त। रापगेन रापगेन यो चिज त एक मात्रै भन्नु थियो।
ल एकछिन ल, यहाँ मैले म केमा बसेँ, के हुँदैछ खबर आजकल, केटा देख्नु छोडेँ।
भाइ यहाँ बस्न
त्यो एउटा डायलग छ नि।
जिन्दगी यही हो रमाइलो।
खोल्दैन अहिले, खाँदैन, ऊ पारीकोहरूमा गएर
अस्ति माथि नै चढायो गाडी ए भनेपछि जान्छ होला। अनि ऊ भाइ
ए बिस्तारै जाउँ है। रापगेन र रेमन दाले चाहिँ ढाँट्नु ढाँटेको छ है, म चाहिँ रिस उठिरहेको छ।
बाटो भयो अप्ठ्यारो, बाटो भयो अप्ठ्यारो,
होइन भाउजू, यो दिन चाहिँ आउनुको लागि यस्तो बाइकहरू खोजेको कि
अब ए नभन्नु नभन्नु है झाँट्नु।
बाटो
अहिले रेमन दाजु आउँछ होला नि।
रेमन उयो बाटोबाटै चल्छ।
अँ
उँभै दौ आइपुग्यो अब चाहिँ। लु आइपुग्यो। कत्रो चाहिँ होमस्टेमा आइपुग्यो होम।
पर्दैन भनेको।
रापगेन त्यो दियो अरे हौ।
लु अब चाहिँ आइ पनि पुग्यो।
खाइहाल्ने।
वाउ रहेछ यहाँबाट फ्रन्टबाट चाहिँ पूजा सकेछ। वाह
रेमन दाले लगेन सम्झी।
यो त चारो पनि बोकिहाल्छ है।
आलु त झन् अघि त बोकेर त लग्यो, गाडी छ।
भरे यो चारो त साह्रै भइगयो थियो, ल्याङमा सुँगुर बाटो छैन।
लानु पऱ्यो नि त यहाँको मान्छेले। भरेमा त थाहा पाउँछ नि, तिमीले भरेमा थाहा पाउँछ, अहिले केही थाहा पाउँदैन।
बोजूको हामी पकाउँ। हाम्रो प्रतापहरूले पनि बोजू गर्छौँ। यो पालि आउँदा यस्तो छ, अर्को पालि आउँदा यस्तो
अर्को पालि चाहिँ होइन कि न आउनुपर्छ कि माथि चिलाउनेमा भोट्नु।
हेलो, ए बहिनी,
यस्तो यस्तो खतरा छ यो बोजू।
ए दुध भुइँ नि
ल काले याङमा चरेका जाँच पकाउँछ भने बोकेर उतै पकाएछ, आधी त लिएर आएछ, फेरि उठ्नु आँटेको छु।
1 किलो जस्तो चाहियो कि, 1 किलो जस्तो चाहियो कि।
याङमा जाँच पकाउँछु तर ल हुन्छ, अनि आउनु 3-4 दिन पर्यो, मान्छे आयो उतै पकायो।
हुन्छ बहिनी, हुन्छ।
भरे म यहाँ जाँच पकाउनु
ढलाइ ढाँटेको
हजुर,
आयो भने तिमीले दाउरा ल्याइसको
होइन, उयो गर्दैछ छिमेकी दुकानमा
एक तोला खक्यो ल्यायो होला, 10 किलो पकायो, 30-40 उतै राखिहाल्यो हो। बोजू 20 किलो
बुद्धिवालाको त्यस्तै हुन्छ, बुद्धि पो हुनुपर्छ, बुद्धि
आउँदैछ अरे भन्नु।
त्यो त हो, होइन हुनु पनि पर्छ, यस्तै हुनुपर्छ, दामी हुन्छ।
मात्रै भएर हुँदैन भाइ, बुद्धि।
अब अनि मान्छे बेङ्गलोर बस्दा बस्दा अहिले उता के अरे त्यो अस्ट्रेलिया काम गर्दा सानो गयो अन्त त्यस्तो भएछ नि त।
ढलाइमा चाहिँ के भएको अरे तपाईँको चाहिँ भन्नु त?
उयोले डाँटेको मलाई किन दोष लाग्यो? यसले यसकै कामले बिग्रेको म।
किन?
बेटी बाको गाडीमा पानी परेर रोक्यो अरे भन्यो, भोलिपल्ट सोध्दा के भन्यो, भोलिपल्ट भन्यो बाइक छैन भन्यो हो।
यसले भन्छ बाइकको उयो भयो अरे।
यसकै काम हो।
सबै ढटुवा
भरे त नाचिरहेको छ दबाई सकेर पढ्दा, हामी त यता हँसरकै, हामी पनि हँसरकै भयो त यहाँ।
हेलो, ए लिफ्टमा पाएन नि मैले।
फर्किरह्यो। म नखाने मान्छे, भाइ खाने, म त
यस्तो पनि भन्यो,
हजुर,
यो नुनको
खसी काट्ने मान्छे छैन भन्यो हो।
त्यो त संसार गयो
बन्टी बहिनी खसी काट्ने मान्छे छैन भने ल म काट्छु नि त भने नि, त्यो पनि भन्यो मैले।
फेरि रातगेनले काटिहाल्छ, समातिहाल्छ, ए रेमन्दाले आएर पकाइहाल्छ अनि त ल।
छ त
होइन, त्यो दिन रात गेनले जोडै खट्दिएको आएर।
गेबु रातगेन र गेबुलाई त छुट्याइदिनुपर्छ है यिनीहरूलाई एउटा यहाँ त स्याकिदिएछ नि त,
यिनीहरू त थाहा भएन कहिले हो मलाई। दादाले एक दुई दिन पछि, दादाले एक दुई दिन पछि हो भनेर म त आएँ
यहाँ के पो गरेर मलाई हाम्रो गाउँले भाइलाई चाहिँ नि दबाई
स्याकिदिएको
पनि गएँ।
नपाउनुहोस्, भोलि गर्नुहोस् त,
स्याक्नु।
थाहा पनि त भएन कहिले हो
अहिले आइपुग्छ बाङ्गी टाढेर।
को रेमन दा त्यो दिन
ट्याक्कै दिएको यतिको
म त राखिदिनु त होला त,
ढलाइ
रात मैले
कमसेकम थाहा रहेछ तपाईँको ढलाई त्यो दिन छ भने, मलाई त्यही थाहा थिएन।
तिनजना यहाँबाट गनिहालेँ होइन,
मलाई
उहाँ चाहिँ अब आउँछु भनेको पनि रोक्यो नि त।
एक हप्ता
डुबाउ चाहिँ राखिदिनु त होला।
यहाँबाट चाहिँ नि पन्थी बहिनीले डाइरेक्ट कल गर्नुहोस् कि, डाइरेक्ट हामी आउँछौँ होला। हो, अब गेबुले 90,000 फसायो भने सानो अचार भएको थियो, लट्री बेच्ने मैले घरमै लुट्न आयो भन्छ फेरि हो। यो कस्तो कुरा निस्क्यो भन्छु म चाहिँ, त्यस्तै नै भएको ढलाइको पनि त्यस्तै हो।
त्यस्तै भएको
90,000 फसायो अरे हो, लुट्नु घरमै 1 बजी राति आयो, राति पछि सुतिगयो अरे।
मैले चाहिँ खेदेको,
बाउ किन खेलेको अरे?
मैले चाहिँ खेदेको त सानो बिस्रेको।
लु त्यस्तो हुन्छ अन्त।
त्यो दिन हाम्रो बाजे र उसले कति गाली खायो।
अब यसलाई सोध्नुहोस्, समथारसम्म साथी आउनेले कति फसायो सोद्धा पनि नभने अलिअलि मात्रै भन्छ अरे हो। राति लुट्नु आउँदा 90,000 भन्यो हो, हल्लै भयो यहाँ त अब टाक्को साथी
भन्दैन, अलिअलि नै भन्छ।
राति चोर आयो।
अब 90,000 फसायो अरे हो, राति 1 बजी आएर लुट्यो, त्यो लट्री बेच्ने मान्छे नै आयो भन्छ फेरि हो। त्यो त भयो नि त,
लट्ठी बेच्ने मान्छे
त्यही नै आयो भने फेरि हो। आएर ओ माथि भन्छ अरे।
भन्छ अरे।
ऊ चाहिँ एउटा चाहिँ सिरकको सुनेर झन् घप्पेर गुप्लुकै गएको अरे राखिदिन्छ अब।
अहिलेसम्म त्यो पर्स पनि टिपेको छैन।
त्यही होला।
त्यसमा एउटा कसको फोटो त छ।
अहिले यहाँकोले चाहिँ गर्दा अहिले ऊ सुरुमा काट्नु भ्याउँदैन त्यो मान्छे, त्यसरी कुदाउँछ यहाँकोले फेरि।
मम्मीको होला।
राति लट्री बेच्ने मान्छे नै पो आयो भन्छ। अब त्यो त
होइन भ्याउँदैन, साँच्चै हो त्यो हो नि, होइन
काट्दैन, सुरुमा काट्नु भ्याउँदैन
के काट्नु भ्याउँदैन?
भेट्दैन।
त्यो मान्छे। जस्तो अब त्यो लुट्न आयो भने नि त्यो एक कलका सुरुमा काट्नु भ्याउँदैन, यहाँको कुदिहाल्छ, माथि छोपिदिन्छ, यहाँकोले गरेर दिइहाल्छ,
त्यहाँबाट स्यापले गरेर यहाँ त्यहाँ गएछ, त्यहाँ त्यो माथि आएछ, ठक्कै बसिहाल्छ।
छेकिहाल्छ उसलाई हो। अरू 90 फसायो अरे लुट्यो अरे राति आयो, ओ माथि भन्छ अरे, लट्री काट्ने के पो म तिमीलाई किन बोलाउनु त?
त्यो कुरा अलिअलि सुनेको जस्तो लाग्थ्यो।
सुरुतिर हल्ला थियो अन्त म छक्क पऱ्यो अन्त।
फेमस भएछ।
राख्ने चाहिँ कति 500-600 माग्ने कुरा आएर चाहिँ कति मागिहाल्यो।
कति माग्यो?
मलाई 500 रुपियाँ दिएर घुसको ठेला
साथी चाहिँ राख्ने नै अरे आउने मा सोधे कति छ अलिअलि नै भन्छ अरे, गरे त फेरि लिएर आएर चाहिँ पैसा पस्नै आँटेन भनेर यसले फेरि हो, त्यो पनि हल्ला थियो यहाँ चाहिँ पस्नै आँटेन भन्छ।
पैसा पर्समा आएको।
इस्माइल
रुनु त भएन होला, इस्माइल हाँस्नु पर्यो।
लु दुई चार शब्द लु। अब 1 2 3, अब चाहिँ दुई चार शब्द लु। हाँसो लु
यहाँ सुल्केर सुँगुर बार्को त्यस्तो सुल्किनु पर्छ नि त।
ल हुन्छ, thank you so much. हुन्छ हुन्छ लु, thank you.
हुन्छ ताने ताने
लु तान्यो, दामी तान्यो, लु दामी दामी।
दामी यो सब जसो बरायो प्रथम छम छम नाचिदेऊ उडेर। खै त बोजू बोकेको फेरि छैन, सुक्यो। बोजू ल्याउँछ पारा। जय श्री राम, होइन जय हनुमान।
जेन पङ्ले जो जो नान पङ्ले नानी म
ए पाउने फोटो बोक्न नि म भन्नु
फोटो बोक्ना नि म।
लसो
लु ठुलो मामा दुई चार शब्द। छिरिङ मामा दुई चार शब्द।
छिरिङ मामा।
सबैलाई धेरै धेरै धन्यवाद, आउनुभयो, घुम्नुभयो, आइदिनु भयो भनेर दिनु पर्ने नि। लेप्चामा हामी आफै बुझेन नि त।
हुन्छ, धन्यवाद। हुन्छ आमा, लु भात खानु नि आमा।
भात खानु नि अलिकति, त्यहाँबाट जानुपर्छ अब।
अनि बिचरा ढुन्डिहाल्छ। अनि मैले मचारी पक्रिहाल्छ। ए उता जानुहुने? ए उता झन् राम्रो।
लु अब त रात पर्न आँट्यो, जानुपर्ने। यहाँ चाहिँ कस्तो अचम्म घाम चाहिँ यता कस्तो उयो बिहान उज्यालो भए जस्तै नि।
हाम्रो चाहिँ घर चाहिँ भनेपछि यता पर्दछ।
सोझे बिहानको घाम यस्तो चाहिँ बिहान भेट्छ नि। सोझे एकछिन अरू न हौ। यो चाहिँ हाम्रो मामाको घर, मामा घरबाट देख्ने पोइन्ट। यस्तो स्याटिस देख्दो रहेछ कि वाउ। यो चाहिँ घाम तपाईँको झुल्केको होइन, यो चाहिँ अस्ताको। वाउ क्या दामी देख्दो रहेछ नि।
होइन कहाँ हो? ए कहाँ हो रे?
सोझे
यहाँबाट।
दुःख सुख यस्तै छ। मामा जिन्दगानी दर्पण छाया ए हो। ल माइजू, ल छुटुङ यस्तै छ। ल मामा, ल ल अनि ल छुटुङ।
Arium arium ayo
उयो गुम्बाको सामान छ अरे पुर्याइदिनै जानु अरे माइजू। ल मामा, ल बिस्तारै जानुहोस् न तपाईँहरू। ल माइजू हुन्छ।
विनोदको बेहुली खोइ?
ए रेमन दा ल छुटुङ यस्तै छ।
हुन्छ हुन्छ, शुभराय।
खोइ विनोदको बेहुली खोइ छोट्यो क्या हो?
मामा
ल मन
मैले पुर्याइदिउँ क्या यसरी गरेर।
लग्नु न त्यही गाडीमा।
ल मामा छुटुङ, तपाईँ भोलि जानुहुन्छ ल।
यो गाडी तलसम्म जान सक्छ?
हजुर बिस्तारै घिसियाएर लगेर।
म पनि जान्छु।
ए माथिसम्म जानु नि? ए
म जित्यो, म जित्यो, म जित्यो।
ए के चोर्यो अरे। ला बेहुली छुटेन त भाउजू। ल के भयो विनोद? ला हो, ल लानु पर्ने त विनोद। ए विनोद, ए आमा आमा ए ल्यायो त पारा। पन्दी पन्दी ए पन्दी अङ्कल ढोकिराख्ला जानुपर्छ।
के जाउँ न अङ्कल, जानुहुन्छ जानुहुन्छ।
स्कुटीमा आउनुहुन्छ होला नि त उनी गलत, स्कुटीमा आउनुहुन्छ। ल अङ्कल ल बिस्तारै जानुहोस् ल।
बिस्तारै
यता अङ्कल अब यता
होइन, म एकछिनमा निस्किन्छु। हुन्छ हुन्छ, ल ल ल।
ल ल माइजू जाउँ। ल रेमन दाजु गएको छुटौँ हुन्छ।
के उता जानु हुँदैन तपाईँ गाडीमा?
मलाई बेहुलाले कसलाई लाने हौ?
ल बेहुलाले कसले पर्ख्यो त?
ओइ
ल ल
बेहुलाले कसलाई पर्ख्यौ?
ल रुवा बास चल्यो क्या साँच्ची नै,
बेहुला ए जुनै
साँच्ची नै रुवा बास चल्यो क्या विनोद लुजुङ।
ए मैले मिलेर
ए हुन्छ
हजुर मामा,
ए हुन्छ हुन्छ, म एकछिनमा निस्किहाल्छु।
छुटेन त हौ हाम्रो बोजू।
त्यो पनि लोभी है। फेरि मुख बोक, मुख बोक, मुखमा 3 किलो
ल जाउँ आमा, जाउँ। ल
लु बाई सबैजना, बाई बाई।
ल
राम्रो पनि भन्नु नि अन्त, मर्ने बेलासम्म पो अरे त्यो मुख बोक मुख बोक भन्छ अन्त। अनि मैले पता नि मैले कस्तो भन्नु हुने अरे मर्ने बेलामा चाहिँ यो 3 किलो चाहिँ मुखमा ठक्कै राख्नु।
जाउँ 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 आमा। रापगेन गएको ल,
यहाँ आउनु अनि पक्रिनुपर्छ।
रापगेन गएको ल। अब चाहिँ आयो सेलिब्रेसन
बोला बोला।
हत्या।
आपा कता गयो?
फोन यहाँ अति आउँदैछ, यहाँ आऊ अरे।
बोल्दैन रे तिमीसँग त।
फोन दिनभरि किन फोन नगरेको रे आज?
सरी सरी
नमिल्ने भन्दा त्यस्तो अन्त।
आज म मेरो
मिल्ने नि।